गोडा वर्गको विषयमा बताउनु पर्दा सबै गोडा वर्गको चाहिँ यसपालि चाहिँ रङ्केक भन्ने ग्रह चलेको छ। यसलाई चाहिँ एउटा खड्को भनेर भनिन्छ, रङ्केक। र धेरैवटा ग्रह दशाहरू भएको मध्येबाट चाहिँ यो रङ्केक भन्ने जुन ग्रह छ यो चाहिँ अलिकति शक्तिशाली ग्रह दशाको रूपमा मानिन्छ। र यो ग्रह दशा चाहिँ अब 1 वर्षमा, 13 वर्षमा, 25 वर्षमा, 37 वर्षमा यसरी आउने गर्दछ। र त्यस कारणले यसपालि चाहिँ सबै गोडा वर्गहरूको लागि चाहिँ यो चलेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै गोडा वर्गहरूले चाहिँ अलिकति सावधानी, अलिकति केयर गर्नुपर्ने रहेछ समयमै। त्यसको लागि चाहिँ अब के भनेको रहेछ भने अब बिरामीहरू भेट्न नहुने, त्यस्तै गरी अब घर सम्बन्धी कामहरू गर्न नहुने यस्तो कुराहरू पनि बताएको छ। र त्यो पनि सबै गोडा वर्गहरूले त्यस्तो गर्नु मिल्दैन भन्ने चाहिँ होइन। अब त्यो गोडा वर्ग मध्येबाट पनि कुनै गोडा वर्गहरू चाहिँ अलिकति कमजोरी भएको, जस्तै कि अब अग्नि गोडा वर्गको चाहिँ यसपालि स्वास्थ्यमा धेरै कमजोरी देखाएको छ। त्यस्तै गरी फलाम गोडा वर्गको चाहिँ अलिकति खर्चहरू बढी हुने, घाटा लाग्ने त्यस्तो देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो गोडा वर्गको सबैको चाहिँ यो खड्को, सबभन्दा शक्तिशाली खड्को चलेको भए तापनि गोडा वर्गभित्रबाट पनि अग्नि गोडा वर्गको चाहिँ अलिकति स्वास्थ्य कमजोर भएको हुनाले यो स्वास्थ्य कमजोर भएको व्यक्तिहरू चाहिँ अब यो बिरामी भएको ठाउँतिर जाने त्यस्तो चाहिँ गर्नु मिल्दैन भनेको। किनभने अब पहिल्यैदेखि नै अब आफू कमजोर भएकोले त्यो कमजोर भएको हुनाले चाहिँ फेरि त्यो बिरामी भएको ठाउँतिर गयो भने सजिलै रोग व्यथाहरू सार्न सक्ने, लाग्न सक्ने त्यस्तो सम्भावना भएको हुनाले चाहिँ अनि त्यो बिरामी भएको ठाउँतिर चाहिँ नगएको राम्रो हो भनेर चाहिँ बताएको छ। त्यसपछि घर सम्बन्धी कामहरू पनि नगर्नु भनेर बताएको छ। अब यो जस्तै कि यो फलाम गोडा वर्गको लागि हेऱ्यो भने चाहिँ फलाम गोडा वर्गको चाहिँ यसपालि अलिकति नोक्सान बढी हुने, खर्च बढी हुने त्यस्तो देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब घर सम्बन्धी कामहरू गर्दाखेरि चाहिँ अब अलिकति फाइदा भन्दा पनि बेफाइदा हुने बढी देखाएको हुनाले चाहिँ अब घर सम्बन्धित कामहरू पनि नगरेको राम्रो हो भनेर चाहिँ देखाएको छ। त्यस कारणले गर्दा चाहिँ यो गोडा वर्गहरूको सबैजनाको चाहिँ यो रङ्केक चुबा भन्ने यो ग्रह चलेको हुनाले चाहिँ अलिकति केयरफुल गर्नुपर्ने रहेछ। र गोडा वर्गभित्रबाट पनि अग्नि गोडा वर्गको चाहिँ हेल्थ अनि फलाम गोडा वर्गको चाहिँ अब खर्चहरू अलिक हुने भएकोले चाहिँ त्यो दुईटाको लागि चाहिँ अलिकति सावधानी र सचेतना अपनाएको चाहिँ राम्रो हुने रहेछ। र त्यसको लागि चाहिँ अब तपाईँहरूले दोमङ पढ्नुपर्ने रहेछ, लुङ्दा लगाउनु पर्ने रहेछ, त्यस्तै गरी याङको पूजा, जम्बलाको पूजाहरू त्यस्तोहरू गर्नुपर्ने रहेछ। त्यो पूजाहरू गऱ्यो भने चाहिँ अब तपाईँहरूको त्यति समस्या नहुने रहेछ। र सबभन्दा ठुलो कुरो चाहिँ अब आफ्नो भित्री मनोबल हो। त्यही कारणले चाहिँ अब यस्तो रङ्केक चुवा भने यो शक्तिशाली ग्रह दशा भए तापनि यो ग्रह दशा भनेको चाहिँ अब आउने जाने गर्दछ। अब गत साल हेऱ्यो भने चाहिँ अब सर्प वर्गहरूको लागि चाहिँ यो रङ्केक भन्ने ग्रह चलेको थियो, तर पनि त्यो आएर पनि भित्र गइसक्यो। त्यस्तै गरी अब यसपालि गोडा वर्गको चलेको छ र त्यो पनि आएर जाने नै छ। त्यस कारणले गर्दाखेरि अब त्यसमा बढी चिन्ता लिनुपर्ने, डराउनु पर्ने, त्यस्तै गरी निराश हुनुपर्ने त्यस्तो केही छैन। अब मुख्य कुरो चाहिँ तपाईँहरूले अलिकति अगाडिदेखि नै अलिकति सावधान भएर चाहिँ बस्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यो जानकारी दिन चाहन्छु।